ओके, ल अब आजको जुन टपिक छ त्यो टपिक चाहिँ हामीले वाइट बटम मसरुमको जुन कल्टिभेसन प्र्याक्टिस छ त्यसलाई चाहिँ हामी सर रिभाइज गर्छौँ। र यो यसपालिको इक्जाममा चाहिँ किन किन मलाई चाहिँ एकदम स्योर लङ क्वेसनमा चाहिँ स्योर जस्तो लागिरहेछ होइन। धेरैचोटि यो सोधेको छ र कहिलेकाहीँ केसिङ भनेर सोध्छ, कहिलेकाहीँ कम्पोस्टिङको मेथड भनेर सोध्छ। अब त्यो हुँदाखेरि हामीले चाहिँ के स्योर हुनु पर्यो भन्दाखेरि यो टपिक चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ भन्ने मेन्टालिटी बनाएर त्यसको तयारी गर्नु पर्यो है। यो हामीले पढिसकेको छौँ तर पनि फेरि एकचोटि हामी यसलाई सर रिभिजन गर्छौँ र यसको टपिक हामीले योभन्दा अगाडि एउटा जुन क्वेसन कलेक्सनको सोल्युसन बनाएको थियौँ त्यसमा पनि छ। अब त्यसलाई चाहिँ एकचोटि हेर्नु होला, अब यो पनि इम्पोर्टेन्ट हुन्छ है। अब जाउँ वाइट बटम मसरुम। यो वाइट बटम मसरुमको साइन्टिफिक नेम चाहिँ एगारिकस बाइस्पोरस, यो लगभग सबैलाई थाहा छ। र यो एगारिकस बाइस्पोरस जुन साइन्टिफिक नेम छ यो वाइट बटम मसरुम अङ्ग्रेजीमा भने नेपालीमा चाहिँ के हो त भन्दाखेरि यसको नाम गोब्रे च्याउ भनेर हामीले बुझ्छौँ है। अब हामी जान्छौँ आजको मेन यसको कन्टेन्टतिर। अब यो पहिला पनि हामीले हेरिसकेका थियौँ, यो नेपालमा इन्ट्रोड्युस गरिएको पहिलो मसरुम हो र 1977मा चाहिँ यसको इन्ट्रोडक्सन गरिरहेको थियो नेपालमा भने। अब यो चाहिँ अरू मसरुमभन्दा पनि अलिकति फेमस छ र वर्ल्ड वाइड हेर्ने हो भने 85% चाहिँ के रहेछ त भन्दाखेरि यसले प्रोडक्सनको सेयर ओगटेको रहेछ। र यो डिस्टेन्स मार्केटिङको लागि र प्रोसेसिङको लागि चाहिँ एकदम सुइटेबल हुन्छ, यो कुरा हामीले भुल्न भएन। र यसको प्रडक्सन कस्ट चाहिँ धेरै हुन्छ है, फेरि अरू मसरुम भन्दा नि यसको प्रडक्सन कस्ट चाहिँ धेरै हुन्छ, जसको कारणले गर्दाखेरि धेरै मान्छेले धेरै किसानहरूले चाहिँ यो अलिकति खर्चिलो जस्तो लाग्न सक्छ, तर खर्चिलो हुँदाहुँदै पनि यसले के गर्छ त भन्दाखेरि अरू मसरुमले भन्दा बढी चाहिँ के गर्छ, प्रफिट चाहिँ दिने गर्छ है। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ at the end of the day यो चाहिँ प्रफिटेबल मसरुम कल्टिभेसनमै पर्दछ। र नेपालमा चाहिँ अलिकति चिसो ठाउँ जस्तै काठमाडौँ, नुवाकोट, धादिङ, दाङ होइन, मिड हिल डिस्ट्रिक्ट्सहरू जहाँ जहाँ छ त्यस्तो ठाउँमा चाहिँ यसको कल्टिभेसन चाहिँ अलिकति कमनली गरेको पाइन्छ। र सँगसँगै अर्को यसमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले यो मसरुमको लागि चाहिँ कम्पोस्ट बनाउनुपर्छ र कम्पोस्ट हामीले असार साउनमा बनाएको छौँ भने त्यसलाई चाहिँ हामीले मसरुम कल्टिभेसन गरेर असोजदेखि पुसको ड्युरेसनमा हामीले हार्भेस्ट गर्न सकिन्छ। तर तराई जस्तो कन्डिसनमा जहाँ चाहिँ टेम्परेचर हाई हुन्छ हो त्यस्तो ठाउँमा चाहिँ यसलाई चाहिँ विन्टर सिजनमा मात्रै गर्न सकिन्छ, यो कुरा हामीले बुझ्न पर्यो है। तराईमा गर्न नसकिने भने होइन, तराईमा पनि गर्न सकिन्छ, तर के भन्दाखेरि यो विन्टर सिजनमा मात्रै गरिन्छ। र अब यसको लागि तराईमा को कुरा गरिहाल्यो। अब अप्टिमम टेम्परेचर हेर्दा कति लाग्दो रहेछ यसको ग्रोथको लागि, स्पन हुनको लागि 22देखि 25 डिग्री सेल्सियस है। यो चाहिँ तिमीहरूको एमसिक्यूमा चाहिँ यस्तो कुराहरू एमसिक्यूमा सोध्न सक्छ, त्यही भएर हामीले यसमा चाहिँ अलिकति ध्यान दिने। अनि अर्को फ्रुटिफिकेसन भनेको त्यसको फल लाग्नलाई जुन पिनिङ भन्छौँ अहिले हामीले पिनिङ स्टेज भन्छौँ होइन, हो त्यो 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 चाहिँ एटेन्ड गर्नलाई चाहिँ अप्टिमम टेम्परेचर कति चाहिन्छ भन्दाखेरि 14देखि 18 डिग्री सेल्सियस चाहिन्छ है। हो यस्तो यो जुन पिन पोइन्ट कुराहरू छ यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ। र यो मसरुमको लागि चाहिँ टेम्परेचरको चाहिँ एकदम इम्पोर्टेन्ट रोल हुन्छ। यो टेम्परेचरसँग अलिकति बढी नै सेन्सिटिभ हुन्छ। किन सेन्सिटिभ हुन्छ त भन्दाखेरि अब टेम्परेचर मिलाएन, अलिकति चिसो धेरै भयो भने ग्रोथ बढ्दैन, ग्रोथ स्लो हुन्छ, स्टन्टेड ग्रोथ देखिन्छ भने अलिकति हाइयर टेम्परेचर भयो भने त्यसले के गर्छ त भन्दाखेरि जुन प्याथोजनहरू छ, जुन पेस्टहरू छ तिनीहरूको इन्सिडेन्स बढी हुन्छ, रोग किरा धेरै देखिन्छ। त्यही भएर हामीले टेम्परेचर चाहिँ अलिकति मिलाउन जान्नुपर्छ यसको यो मसरुम ग्रोथ गर्नको लागि है। अनि अब यो रिलेटिभ ह्युमिडिटी पनि अलिकति हाइयर साइडमा हुनुपर्छ यसको कल्टिभेसनको लागि। त्यही भएर हामीले फ्रिक्वेन्टली इरिगेसन गर्ने अनि आर्टिफिसियल ह्युमिडिफायरहरू पाइन्छ मार्केटमा, त्यसलाई युज गर्न सकिन्छ। जहाँ हामीले मसरुम ग्रो गर्छ त्यो ठाउँ चाहिँ अलिकति ह्युमिड हुनुपर्छ है। अनि इरिगेसनको कुरा पनि अघि हामीले गरिहाल्यौँ। इरिगेसन हामीले एकदम स्प्रेइङ, त्यो जुन पानीलाई चाहिँ स्प्रे गरेर एकदम स्मल ड्रपलेटको फर्ममा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि स्प्रे गर्नुपर्छ है। र हामीले डाइरेक्ट इरिगेसन गर्ने होइन, पानी खततत खनाइदियो भने के हुन्छ त भन्दाखेरि यो जुन सानसानो मसरुमहरू आउँदै गरेको मसरुमहरू हुन्छ तिनीहरूको लागि चाहिँ एकदम डेट्रिमेन्टल भनेको एकदम डेडली हुन्छ। तिनीहरूले चाहिँ त्यसरी पानी हाल्यो भने सानो सानो मसरुमहरू चाहिँ मर्ने चान्स एकदम हाई हुन्छ। र हाम्रो त्यो सँगसँगै अर्को भनेको एडिक्वेट एयर सर्कुलेसन पनि चाहिन्छ है, भेन्टिलेसन प्रोभाइड गर्नुपर्छ। धेरै गुम्साएर राख्यो भने रोग र किराहरू देखिन्छ। त्यही भएर यो कुरा चाहिँ अलिकति हामीले केयर गर्नु पर्यो। भोलि तिमीहरूलाई "What are the condition required for white button mushroom cultivation" भन्यो भने यही स्लाइडले लेखिदिने। के हो यो? Condition for white button mushroom cultivation के के चाहिन्छ त, क्लाइमेटिक कन्डिसन कस्तो चाहिन्छ भनेर सोध्यो भने यही यही स्लाइड लेख्नु पर्यो है। ल, अब अलिकति छिटो छिटो गरौँ। यो मिड हिल्समा गरिन्छ होइन। अब त्यसपछि यो कल्टिभेसन प्लेस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हामीले डिस्कस गरिरहेछ। अनि फार्मरहरूले चाहिँ अब विन्टरमा गर्दाखेरि चाहिँ अलिकति धेरै चिसो हुने ठाउँमा चाहिँ धेरै चिसो हुन दिनु भएन है, अलिकति न्यानो बनाउने बाटो पनि खोज्नु पऱ्यो। र हामीले प्रायः जसो यिनीहरूलाई सिमेन्टेड फ्लोरमा पनि गर्न सकिन्छ वा सिधै म्यानुअरको बेड बनाएर हामीले त्यसमै गर्न सकिन्छ, चारतिर फलेकहरू राखेर गर्न पनि सकिन्छ। अब सानो कोठामा गर्ने हो भने चाहिँ हामीले बक्सेसहरूमा गर्न सकिन्छ। र एउटा बक्सको साइज भनेको लम्बाइ 1.5 मिटर, चौडाइ 1 मिटर र त्यसको डेप्थ भनेको कति हुनु पऱ्यो त भन्दाखेरि एउटा बाक्साको 20 सेन्टिमिटर हुनु पऱ्यो। र यस्तो कल्टिभेसन जुन हामीले जुन तरिकाले गरे पनि कल्टिभेसन प्लेस चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जहाँ हामीले कम्पोस्टिङ गर्छौँ नि, कम्पोस्टिङ साइटको नजिक हुनु पऱ्यो कि। त्यो भयो भने त्यो कम्पोस्ट यता र उता ढुवानी गर्नलाई धेरै खर्च लाग्दैन र त्यसले काम सजिलो हुन्छ र छिटो पनि हुन्छ। र अब अर्को, अब के के सामान चाहिन्छ त? अब कम्पोस्टिङको लागि के चाहिन्छ, अरू मेटेरियल्सहरू के के चाहिन्छ होइन। जस्तै हामीले 1000 केजीको पराल लिएको छौँ भने त्यसको लागि युरिया कति चाहिन्छ? 5 केजी चाहिन्छ। यो सबै हामीले कम्पोस्टिङ गर्दाखेरि चाहिने चिजहरू है। अमोनियम सल्फेट चाहिँ 16 केजी चाहिँदो रहेछ। अनि कि त ट्रिपल सुपर फस्फेट युज गर्नु पऱ्यो कि त डाइअमोनियम फस्फेट युज गर्नु पऱ्यो, फस्फरसको सोर्स, त्यो चाहिँ 10 केजी चाहिँदो रहेछ। अनि लाइम कति चाहिँदो रहेछ त? 30 केजी चाहिँदो रहेछ। र मसरुम कति चाहिन्छ? 10 बोतल जति चाहिन्छ है। अब यति भइसकेपछि हामीले कम्पोस्टिङ सुरु गर्न सक्छौँ। र कम्पोस्टिङ गर्दाखेरि कहिलेकाहीँ हामीले अब त्यहाँ भएको कोठालाई या कम्पोस्टिङ गर्ने एरियालाई चाहिँ हामीले सरसफाइ गर्नुपर्छ, रियरिङ हाउसलाई सरसफाइ स्टेरिलाइज गर्नुपर्छ। त्यतिखेर चाहिँ फर्मालिन, डाइथेम M45, नुवानहरू जस्तो पेस्टिसाइडहरू या डिसइन्फेक्ट्यान्ट्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ है। यति गरिसकेपछि हामीलाई के के सामान चाहिन्छ भन्यो भने हामीले यो स्लाइड आँखा चिम्म गरेर लेखिदिने है। अनि त्यसपछि आउँछ अब तिमीहरूलाई इक्जाममा सोधेको, पहिला पनि सोधेको छ एकचोटि र यसलाई फेरि पनि सोध्न सक्छ। Write about the cultivation practice of white button mushroom in different heading होइन। अब यसको प्रोसेस एकदम लङ छ। यो वाइट बटन मसरुमको कल्टिभेसन एकदम लेन्दी प्रोसेसमा पर्छ र त्यही भएर यसलाई हामीले चाहिँ छवटा छुट्टै छुट्टै स्टेजमा डिभाइड गरेर पढ्दैछौँ। पहिलो भनेको कम्पोस्ट प्रिपेरेसन, सरी, ओके, पहिलो भनेको के हो त भन्दाखेरि कम्पोस्ट प्रिपेरेसन है। पहिला हामीले के गर्नु पऱ्यो त भन्दाखेरि कम्पोस्ट प्रिपेयर गर्नु पऱ्यो। र कम्पोस्ट प्रिपेयर गरिसकेपछि त्यो कम्पोस्टलाई चाहिँ स्पनिङ गर्नको लागि चाहिँ रेडी बनाउने भनेको त्यसलाई चाहिँ कन्डिसनिङ गर्ने। जस्तै कम्पोस्टिङ गरिसकेपछि टेम्परेचर धेरै हुन्छ, टेम्परेचरलाई अलिकति लो झार्न पऱ्यो होइन, टेम्परेचर मिलाउन पऱ्यो, त्यहाँ भएको अमोनियाको ग्यासलाई रिमुभ गर्नु पऱ्यो। त्यो के हो त भन्दाखेरि कन्डिसनिङ प्रोसेस हो। कन्डिसनिङ भइसकेपछि त्यसलाई हामीले के गर्छौँ? स्पनिङ भनेको अब त्यसमा चाहिँ च्याउको बिउ हाल्छौँ। अनि बिउ हालिसकेको केही टाइमपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि केसिङ गर्छौँ। यो लास्ट टाइम इक्जाममा पनि सोधेको थियो, what is casing and why it is done, casing किन गरिन्छ भनेर, केसिङको काम के हो भनेर त्यो पनि हामी अहिले पढ्छौँ। र त्यसपछि अब केसिङ गरिसकेपछि पिनिङ स्टेज आउँछ। पिनिङमा के हुन्छ त, अब त्यसमा के देखिन्छ, त्यसलाई हामीले कसरी केयर गर्ने भन्ने कुरा त्यहाँ छ, त्यो पनि हामी हेर्छौँ। र अर्को भनेको क्रपिङ, जुन हामीले यो क्रपिङ सिधै हार्भेस्टिङ भनेर पनि लेख्न सकिन्छ। के भनेर लेख्न सकिन्छ यसलाई? हार्भेस्टिङ भनेर लेख्न सकिन्छ है। यति जान्ने हो भने हामीले चाहिँ यो भोलि मसरुमलाई चाहिँ हामीले केमा सोध्न सक्छ त? यसरी विभिन्न स्टेजेसहरूमा सोध्न सक्छ। कहिलेकाहीँ कम्पोस्ट प्रिपरेसन मात्रै भनेर पनि सोध्न सक्छ हो। कहिलेकाहीँ चाहिँ हामीलाई के भनेर सोध्न सक्छ त भन्दाखेरि केसिङ मात्रै भनेर पनि सोध्न सक्छ। What is casing, why it is done भन्ने सक्छ, या केसिङमा युज हुने मेटेरियलहरूको क्वालिटी के हो त भनेर सोध्न सक्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिन पर्यो है। त्यति गर्न सकेपछि हामी यो च्याप्टरबाट हामीले राम्रैसँग मार्क्स लिएर आउन सक्छौँ। र अर्को अब जाउँ कम्पोस्ट प्रिपेरेसनमा, या सिम्पली भनौँ कम्पोस्टिङ। यो कम्पोस्टिङ भनेको के हो त? कम्पोस्टिङ भनेको simply it is a microbial degradation of अर्ग्यानिक मेटेरियल। जस्तै हामीले स्ट्र युज गर्छौँ, पराल युज गर्छौँ। पराल भनेको के हो त भन्दाखेरि यो के हो त? अर्ग्यानिक मेटेरियल हो। र यो अर्ग्यानिक मेटेरियललाई चाहिँ डिग्रेड गर्ने, कसरी डिग्रेड गर्ने भन्दा माइक्रोबायल भनेको नि त, माइक्रोबायल भनेको माइक्रोब्सहरूको प्रेजेन्समा, माइक्रोब्स भनेको ब्याक्टेरियाको प्रेजेन्समा चाहिँ हामीले स्ट्रलाई कुहाउने काम गर्छौँ भने that is composting. र के के सामान चाहिन्छ हामीले अगाडि पनि लिस्ट आउट गरेको छ। सिम्पली हेर्दाखेरि प्याडी स्ट्र चाहिँदो रहेछ, पराल चाहिँदो रहेछ, युरिया चाहिँदो रहेछ, अमोनियम सल्फेट चाहिँदो रहेछ, टिएसपी वा डिएपी चाहिँदो रहेछ र लाइम चाहिँदो रहेछ। कति चाहिन्छ टक्क त्यहाँ लेखेको छ। अब ल मानौ तपाईँहरूलाई इक्जाममा चाहिँ 5 मार्क्समा सोध्यो, भोलि इक्जाममा 5 मार्क्समा write about the compost preparation for white bottom mushroom, योभन्दा अगाडि वा 80मा सोधेको छ यो सेमै क्वेसन है। त्यो भएको कारणले गर्दा अब यसमा के लेखिन्छ, हामीले जुन यो मैले यहाँ स्लाइड बनाइदिएको छु लेख्ने यही हो है। मात्र यसमा के फरक छ त भन्दाखेरि जुन यो मेटेरियल्स रिक्वायर्ड छ नि, यहाँ चाहिएको सामानहरू के के भने बेलामा हामीले जुन अगाडिपट्टिको जुन यो टेबल हेर त, यो टेबल जुन छ नि यो फर कम्पोस्टिङ भन्ने हो, यो टेबल चाहिँ लेख्न पर्यो। त्यति बनाउन सकिन्छ नि होइन। हामीलाई के के चाहिन्छ थाहा छ, कति कति चाहिन्छ पनि हामीलाई थाहा भइहाल्यो। अब त्यो भइसकेपछि हामीले त्यो चाहिँ लेख्न सकियो। यतापट्टि गएको छ। अब हामीले यो कम्पोस्टको प्रिपरेसनको लागि के के सामान चाहिन्छ भन्ने थाहा पाइसकेपछि अब कसरी गर्ने त होइन। जस्तै प्याडी स्ट्र त भन्यो, कहिलेकाहीँ प्याडी स्ट्र नहुन सक्छ। प्याडी स्ट्र नभएको ठाउँमा हामीले के युज गर्न सक्छौँ त? विट स्ट्र, नल भन्छ नि, नल युज गर्न सकिन्छ। मकै मेजको कब होइन, खोयाहरू युज गर्न सकिन्छ। अनि त्यसपछि हर्सम्यानहरू, अब घोडाको मल पनि युज गर्न सकिन्छ, तर त्यो चाहिँ नेपालमा त्यति धेरै कमन प्रचलनमा छैन। अब अगाडिको दुईवटा चाहिँ छ र सबैभन्दा कमन भनेको चाहिँ हाम्रो यहाँ माथि हामीले जुन हेरिरहेछौँ प्याडी स्ट्र, त्यही हो। त्यसैलाई चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ है। ल अब त्यसपछि अब हामी जान्छौँ के त भन्दाखेरि अब के गर्ने त, त्यो प्याडी स्ट्रलाई लिइसक्यो, पराललाई लिइसक्यो, पराललाई लिइसकेपछि त्यसलाई चाहिँ हामीले 1 फुट लेन्थमा चाहिँ हामीले काट्ने हो र त्यसलाई चाहिँ 8 देखि 10 घन्टाको ड्युरेसनको लागि चाहिँ पानीमा डुबाएर छोडिदिने, त्यसलाई भिज्नको लागि छोडिदिने। अनि भोलिपल्ट अब हामीले बेलुकातिर काटेर पानीमा डुबाएर छोडिदियो, भोलिपल्ट के गर्ने त भन्दाखेरि तिनीहरूलाई चाहिँ हामीले एउटा पाइलमा चाहिँ तिनीहरूलाई के गर्ने, थुपार्ने है। र त्यो पाइलको साइज चाहिँ कति हुनु पर्यो, 5 फिट इन्टु 5 फिट होइन, 5 बाई 5को चाहिँ एउटा पाइल बनाउने है। जस्तै हामीले यसरी चाहिँ राख्यो, पराल राख्यो, अनि फेरि यो 5 मिटर 5 फिट भयो, अनि यता 5 फिट भयो, अनि त्यसपछि यसकै माथि परालहरू हामीले यसरी थुपार्दै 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 जान्छौँ र हामीलाई आवश्यकता अनुसार हामीले फ्रेमहरू पनि युज गर्न सक्छौँ, जसमा चाहिँ चारतिर चाहिँ वाल हुन्छ। अनि त्यसपछि त्यो भयो भने खाँद्न सजिलो हुन्छ कि हामीलाई खाँद्न पऱ्यो भने खाँद्नलाई धेरै सजिलो हुन्छ, त्यही भएर हामीले वाल पनि युज गर्न सक्छौँ है। वाल भएको एउटा क्युबोइड पनि युज गर्न सक्छौँ भनेको यहाँ यो सेन्टेन्सले। अनि त्यसपछि अब त्यो फ्रेमलाई वुडन फ्रेम जुन क्युबोइड छ त्यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि क्लिन हुनुपर्छ र स्टेरिलाइज सिमेन्ट फ्लोरमा चाहिँ राखेको हुनुपर्छ है। तिनीहरूलाई हामीले यतिकै छोडिदिने, यतिकै जहाँ पाए त्यही लगेर राख्ने होइन, सकेसम्म सिमेन्टेड फ्लोर छैन भने हामीले के गर्न सकिन्छ त भन्दाखेरि एकदम अलिकति सफा माटोको त्यो जुन हुन्छ नि त्यहाँ किराहरू अलिकति फोहोर नभएको ठाउँमा हामीले राख्न पनि सकिन्छ। अनि त्यो भिजेको पराल जुन छ त्यसलाई चाहिँ अब त्यो फ्रेममा चाहिँ हामीले एकमाथि अर्को गरेर प्रेस गर्दै मान्छे आफै चढेर नि गर्न सक्यो या हेभी टुल्सहरू चढेर त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रेस गर्दै थिच्दै सानो सानो लेयर बनाउँदै यसरी थिच्दै थिच्दै लिएर जाने। अनि जब माथिसम्म पुग्छ नि अनि त्यसलाई के गर्ने त भन्दाखेरि वुडन फ्रेमको टपमा चाहिँ कम्प्याक्ट गरेर माथिसम्म पुऱ्याइसकेपछि त्यसलाई चाहिँ अलिकति अपवर्डतिर स्लाइड गर्ने, त्यसलाई चाहिँ चुच्चो जस्तो बनाउने, माथितिर चाहिँ यस्तो खालको चुच्चो बनाइदिने, स्लाइड अपवर्ड भनेको। अनि त्यसपछि यो बारम्बार हामीले गर्दै जान्छौँ होइन, यो सबै कम्प्याक्ट भइसकेपछि अनि हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ टर्निङ गर्नुपर्छ। अब टर्निङ कसरी गर्ने त भन्दाखेरि यो तरिकाले गर्ने। हेर टर्निङ हेर त यहाँ के छ, हाम्रो टोटल 10वटा छ यहाँ गन है, 10वटा 10चोटि गर्नुपर्ने काम छ। र टर्निङ कतिचोटि गर्छौँ त भन्दाखेरि 8चोटि मात्रै गर्छौँ। सुरुको चोटि राखे पराल खाँदैछौँ त्यो दिन, त्यो दिन के को टर्निङ गर्नु पऱ्यो, टर्निङ गर्नै पर्ने। अब लास्ट दिन हामीले झिक्नेवाला छौँ त्यो दिन के गर्नु पऱ्यो भनेपछि 10 दिनमा 2 दिन त हाम्रो झिक्न पर्ने भनेपछि 8 दिन मात्रै गर्नुपर्छ। र त्यो सेकेन्ड अब कुन कुन दिन गर्ने हेर है त, टर्निङ कुन कुन दिन गर्ने, टर्निङ सबै दिन गर्छौँ हामीले, यो दुईवटा फर्स्ट र लास्टको छोडेर। अनि त्यसपछि अब हामीले जुन अघि मेटेरियल्सहरू युज गरेको थियौँ नि त, हामीलाई चाहिन्छ भने जस्तै अमोनिया सल्फेट अनि युरिया भनेको छ, तिनीहरू हामीले युज गर्नुपर्छ भनेको थियौँ। त्यो कहिले कहिले गर्ने त भन्दाखेरि ठ्याक्क दिन छुट्याएर एक दिन हाल्ने अनि एक दिन नहाल्ने, अर्को दिन हाल्ने, अर्को दिन नहाल्ने, फेरि त्यसपछिको दिन हाल्ने अनि अर्को दिन नहाल्ने, अनि त्यसपछि फेरि हाल्ने नहाल्ने, अनि फेरि सरी यता नहाल्ने, अनि लास्टमा चाहिँ झिक्ने हो। पहिले सुरुको चोटि टर्निङ गर्दाखेरि हामीले पराल खान्छौँ, त्यो दिन केही भएन। फर्स्ट टर्निङमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अमोनियम सल्फेट र युरिया हाल्छौँ। अनि त्यसपछि त्यसको अर्को 5 दिन भनेको यो 5 दिनमा 5 दिन थपेपछि के भयो 10 दिन। दसौँ दिनमा चाहिँ हामीले के गर्छौँ त कम्पोस्टलाई चाहिँ हामीले पल्टाउने मात्रै गर्छौँ, पराल भनौँ न। अनि त्यसपछि 14 दिन 2 हप्तापछि हामीले लाइम एड गर्छौँ। अनि फेरि 18औँ दिनमा चाहिँ हामीले के गर्छौँ, पराललाई पल्टाउने काम गर्छौँ। अनि 21औँ दिनमा हामीले टिएसपी वा डिएपी हामीले एड गर्छौँ पराल पल्टाउने बेलामा। अनि फेरि अर्को टर्निङ गर्ने बेलामा हामीले केही पनि हाल्दैनौँ, चौबिसौँ दिनमा केही पनि हाल्दैनौँ। तर 27औँ दिनमा चाहिँ हामीले कुनै इन्सेक्टिसाइड र पेस्टिसाइड देखिन थाल्यो भने चाहिँ हामीले त्यसलाई हाल्छौँ होइन। अनि त्यसपछि 28औँ दिनमा हामीले केही पनि गर्दैनौँ र 29औँ दिनमा त यो कम्पोस्ट चाहिँ युज गर्नलाई रेडी हुन्छ। है, तिमीहरूलाई एमसिक्यूमा रिपिटेडली इन्टरनल इक्जाममा पहिलाको इक्जाममा पनि सोधेको छ कति दिनमा चाहिँ कम्पोस्ट रेडी हुन्छ, र तिमीहरूको नियरेस्ट एन्सर 35 थियो होइन। अब अप्सन एउटा थियो 15 दिन, दुईटामा 20 दिन, सीमा 35, डीमा 45 दिन भनेर यस्तै खालको कुनै अप्सन थियो। अब यसमा हेर त हाम्रो रेडी हुने भनेको कति दिनमा हो, 29 दिनमा हो। अब के भयो यहाँ त 29 दिन त छैन, त्यो अवस्थामा सबभन्दा नजिकको भ्यालु कुन चाहिँ हुन्छ, यही हुने भयो है। त्यही भएर हामीले चाहिँ 35लाई चाहिँ राइट एन्सर मानेर लगाउँछौँ। अब 20 दिन गऱ्यो भने त पुग्दै पुग्दैन क्या, 20 दिनसम्म त हामी त 21 दिनमा त बल्ल डिएपी र टिएसपी हालिरहेको हुन्छौँ हो। त्यही भएर यो कुरा चाहिँ अलिकति आफूले कन्सेप्ट पनि लगाउनुपर्छ है। र अब जान्छौँ हामी सेकेन्ड स्टेजमा, कन्डिसनिङ। कन्डिसनिङ भनेको जब हामीले पराललाई कम्पोस्ट बनायौँ, कम्पोस्ट बन्दाखेरि त्यो भित्र हिट जेनेरेसन हुन्छ, त्यो भित्र विभिन्न ग्यासहरू बिल्डअप भएको हुन्छ, त्यसलाई चाहिँ रिमुभ गर्ने, त्यसलाई चाहिँ एलिमिनेसन गर्ने प्रोसेसलाई नै हामीले के भन्छौँ, कन्डिसनिङ भन्छौँ। It is the process of elimination of harmful organism, elimination of ammonia, main यही हो यसको काम हो। त्यो कसरी गरिन्छ भन्दाखेरि यत्तिकै त्यसलाई चाहिँ हामीले बेडमा लगेर त्यत्तिकै राखिदिने, 1-2 दिनसम्म त्यत्तिकै राखिदिएपछि पनि हुन्छ। अब विदेशतिर चाहिँ कन्डिसनिङ च्याम्बर भनेर ठुल्ठुलो टनेल जस्तो बनाएर त्यहाँ चाहिँ पुरै कुलरहरू लगाएर त्यहाँको अमोनियालाई चाहिँ एब्स्ट्र्याक्ट गर्ने काम चाहिँ गर्छन्। नेपालमा त्यति साह्रै टेक्नोलोजी डेभलप भइसकेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा चाहिँ नर्मली यत्तिकै छोडिन्छ र त्यो अमोनिया ग्यास रिमुभ भएर आफै रिमुभ भएर जान्छ। र म्याक्सिमम् अमोनिया 0.07% भयो भने बल्ल हामीलाई चाहिँ जुन स्पनिङ गर्न सजिलो हुन्छ। यदि स्पनिङ के अरे स्पनिङ गर्ने बेलामा अमोनियाको एमाउन्ट धेरै भयो भने त्यसले चाहिँ स्पनिङ गर्नलाई दिँदैन, प्रिभेन्ट गर्छ, त्यही भएर अमोनियालाई हटाउन पर्यो। अनि अर्को भनेको मोइस्चर पर्सेन्ट भनेको 68देखि 72% हुनुपर्छ। अनि नाइट्रोजन कन्टेन्ट पनि कति हुनु पर्यो, 2देखि 2.4% हुनु पर्यो होइन। अमोनियामा के हुन्छ, नाइट्रोजन हुन्छ, र यो दुइटाको कोरिलेसन छ, त्यो कुरा बुझ्नु पर्यो। अब हामीले अनि अर्को भनेको टेम्परेचर घटाउँछौँ भने त्यो कतिसम्म पुऱ्याउनु पर्यो, 25 डिग्री सेल्सियससम्म पुऱ्याउनु पर्यो। तर कम्पोस्टिङ गर्दा त 60-70सम्म पुगिसकेको हुन्छ होइन, तातो हुन्छ कम्पोस्ट हो। त्यो भएर त्यो टेम्परेचर घटाउनलाई, अमोनियाको एमाउन्ट घटाउनलाई होइन हामीले के गर्ने त भन्दाखेरि यत्तिकै त्यो कम्पोस्टलाई लगेर रियरिङ रुममा स्पनिङ बेडमा फैलाएर राखेको अवस्थालाई नै कन्डिसनिङ भन्छौँ। अनि त्यो कन्डिसनिङ गरेको 2 दिनपछि बल्ल हामीले के गर्छौँ, 2 दिन लाग्छ भनेको छ, त्यो 2 दिन लाग्ने भनेपछि बल्ल अब हामीले के गर्छौँ, 2 दिनपछि स्पनिङ गर्छौँ। ल हेर त यहाँ थर्ड पोइन्टमा त्यही लेखेँ, generally spawning is done 2 days after the compost bed preparation. त्यो किन 2 दिन छोड्यो, 2 दिन किन छोडेको त भन्दाखेरि त्यही कन्डिसनिङ गर्नलाई 2 दिनसम्म छोड्यो भने त्यहाँबाट नाइट्रोजन पनि कम हुने भयो, अमोनिया पनि कम हुने भयो, टेम्परेचर पनि कम हुने भयो, ह्युमिडिटी पनि के अरे सरी मोइस्चर कन्टेन्ट पनि मिल्ने भयो हो। त्यसलाई भन्छ हामीले के कन्डिसनिङ गरेको है। अब स्पनिङको हेर त, स्पनिङ भनेको जब हामीले कम्पोस्ट बनाउँछौँ, त्यसलाई कन्डिसनिङ गर्छौँ, त्यसपछि हामीले एउटा कम्पोस्ट बेड बनाउँछौँ, कति त भन्दाखेरि 15देखि 20 सेन्टिमिटरको, जुन चाहिँ यहाँ देखिरहेछ नि होइन, यो चित्रमा हेर त, यो चित्रमा जसरी नै हामीले के गर्छौँ, वुडन ऱ्याकमा वा भुइँमै पनि हामीले यसलाई यसरी एउटा ऱ्याकमा चाहिँ राख्न सकिन्छ। नभए हाम्रो जुन रेज बेड गरे जस्तो हुन्छ नि, हामीले त्यो तरकारीहरू बेर्नाहरू लगाउने बेला हो त्यस्तै खालको बेड बनाएर पनि गर्न सकिन्छ, तर कम्पोस्टको है। अनि त्यो गर्न सकिन्छ। ऱ्याक सिस्टममा चाहिँ हामीले 1 मिटर चौडाइ भएको ऱ्याक लिन्छौँ र लेन्थ भनेको आफ्नो निड अनुसार, त्यो त जहिले पनि त्यही बुझिरहेको। र नार्कको रिकमेन्डेसन अनुसार के हो त भन्दाखेरि एक टन कम्पोस्ट युज गरिरहेछौँ भने त्यसको लागि चाहिँ 5 केजी स्पन, अघि हामीले कति भनेको थियौँ, कति बोतल भनेको थियौँ, हो त्यो त्यति चाहिँ हामीले 5 केजी, त्यसमा चाहिँ 5 केजी स्पन हुन्छ, यो बुझ्नु पऱ्यो। अनि स्पनिङ भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले यहाँ स्पनहरू राख्छौँ अनि बिस्तारै त्यो स्पन चाहिँ यो जुन सेतो वाइट ग्रोथ देखिरहेछौँ नि, यो वाइट ग्रोथहरू कलरै कालो, ओके ल हेर त, यो वाइट ग्रोथ देखिरहेछौँ नि, हो यो वाइट ग्रोथ भनेको के हो त भन्दाखेरि स्पनिङ चाहिँ सक्सेस हुँदैछ भनेर बुझ्न सकिन्छ है। ल अब स्पनिङ पछि आउँछ हाम्रो एकदम इम्पोर्टेन्ट, यो यसलाई भेरी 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 इम्पोर्टेन्ट भनेर लेख र यो कुरा तिमीहरूले बाई हार्ट यो चाहिँ थाहा पाउनुपर्छ, यो चाहिँ बुझ्न पर्छ है। पहिला सुरुमा सोध्छ what is casing, casing कुन स्टेज पछि गरिन्छ भनेर सोधिदिन सक्छ कहिलेकाहीँ। केसिङ कहिले पछि गरिन्छ, स्पनिङ पछि भयो। स्पनिङ भइसकेपछिको स्टेज भनेको के हो, केसिङ हो। र केसिङ भनेको के हो त, केसिङ भनेको it is a process. के हो त process? Process of covering mushroom bed. Mushroom bed जहाँ स्पनिङ भइरहेछ नि हो त्यो बेडलाई कभर गर्ने केले, विथ सोइल, माटोले नै गर्न सकिन्छ, अर रिलेटेड मेटेरियल, माटो जस्तै अरू केही चिजहरूलेबाट यो बेडलाई कभर गर्न सकिन्छ। किन गरिन्छ त भन्दाखेरि प्राइम रिजन, एकदम मेन रिजन भनेको, सरी कहाँ गयो, एकदम मेन रिजन भनेको effective anchorage of mushroom. Mushroom grow हुँदैछ, स्पनिङ हुँदैछ, अब ग्रोथ आउँछ, ग्रोथ आइसकेपछि त्यसले चाहिँ के हुन्छ, कस्तो खालको मसरुम, अघि चित्रमा पनि सुरुमा देख्यो यस्तो खालको मसरुम हो कि होइन। अब यो मसरुमको माथिपट्टिको यो पाइलस भाग त यसको हेभी हुन्छ, अब त्यसलाई सपोर्ट गर्नलाई त जरा बलियो बनाउनु पऱ्यो नि त, एङ्करेज राम्रो चाहियो नि त होइन। हो त्यसको लागि चाहिँ यो केसिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र अब यसमा अर्को कुरा के हुन्छ हेर है त, यसले अर्को के काम गर्छ, it helps to retain the moisture in the bed. जब हामीले केसिङ गर्छौँ, केसिङ गरिसकेपछि त्यहाँबाट चाहिँ मोइस्चर सजिलै लस हुँदैन होइन। कसरी त भन्दाखेरि it reduces the rate of evaporation. अब जुन केसिङ मेटेरियल हामीले हालेछौँ, सोइल हालेछौँ, त्यसबाट चाहिँ मोइस्चर चाहिँ लिक हुने चान्स कम हुन्छ है। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि अब यो केसिङ मेटेरियलमा कुनै पनि न्युट्रिएन्ट हुँदैन, भनेको यो के हो, न्युट्रिएन्ट डिफिसिट केसिङ हो। र माइसेलियम जब यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ खानै छैन, अब माइसेलियम के हुन्छ त भन्दाखेरि ल ऊ चाहिँ स्टिमुलेटेड हुन्छ, उसलाई चाहिँ के ट्रिगर हुन्छ भन्दा ल अब खानेकुरा सकिएछ, अब चाहिँ के गर्नु पर्यो, फ्रुटिङ बडी बनाउनु पर्यो, अब न्यू जेनेरेसन निकाल्न पर्यो। किनकि फ्रुटिङ बडीमा के हुन्छ त भन्दाखेरि स्पोर्सहरू हुन्छ, त्यही स्पोरबाट हामीले स्पन बनायो, आज त्यो पनि हेर्छौँ है। ल हेर त अब यो के रहेछ त, उसले स्टिमुलेट भएर अब फ्रुटिङ बडी बनाउन थाल्छ भनेपछि फ्रुटिङको लागि ए ओके अब 10 मिनट मात्रै बाँकी छ भनेर नोटिस आएको छ, अब यसलाई भ्याइहालौँ पहिला है। फ्रुटिङको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ट्रिगर गर्नको लागि ल अब फ्रुटिङ बडी बनाउनु पर्यो, फ्रुटिफिकेसनको लागि ट्रिगर गर्नको लागि केसिङ पनि युज हुँदो रहेछ। अब केसिङमा के के मेटेरियल युज हुन्छ, त्यो मेटेरियल चाहिँ कस्तो क्वालिटीको हुनुपर्छ, कस्तो क्यारेक्टर हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिया छ है। यो सोध्न सक्छ, what are the desirable character of casing material भनेर सोध्यो भने पहिला सबभन्दा सुरुमा good water holding capacity, moisture hold गर्न सक्ने क्यापेसिटी हुनु पर्यो र proper pore space allowing the good aeration to mushroom bed. अब एकदम खाँदिलो त्यो हाम्रो रातो माटो जस्तो लगाएर माटो हाल्न भएन, अलिकति बलौटे टाइपको माटो हुनु पर्यो, तब बल्ल गुड एरेसन हुन्छ है। अनि अर्को त्यो पिएचको कुरा गर्ने हो भने neutral to slightly basic, slightly basic भनेको 8 भन्दा माथि जान भएन है, किनभने 7 भन्दा यता माथि 8 9 10 11 12 गरेर 14सम्म र यतापट्टि 6 अनि 5 4 3 2 1 0 गरेर यता यो रेन्जभन्दा यता गयो भने एसिडिक, यता गयो भने अल्कालाइन वा बेसिक भन्ने कुरा थाहा छ। भनेपछि यो 8 भन्दा यता जान पाइएन, त्यति चाहिँ बेसिक हुनु पर्यो है।
यो 10मा गएर पनि भएन, 9मा गएर पनि भएन, त्यो कुरा क्लियर हुनु पऱ्यो। र अर्को भनेको it should be free from harmful organism and large particle। Large particle भयो भने के हुन्छ, त्यसले चाहिँ स्पनलाई थिचिदिन्छ, स्पनिङ हुन पाउँदैन राम्रोसँग, त्यो फ्रुटिफिकेसन हुन पाउँदैन। अनि हार्मफुल अर्ग्यानिजम हुनु भएन। मान्छेले खाने कुरामा हार्मफुल अर्ग्यानिजम राख्यो भने त त्यसले केही न केही त रेजिड्यू त छोड्छ, त्यही भएर हार्मफुल अर्ग्यानिजम नै हुनु भएन। अनि अर्को भनेको deficit in nutrient necessary for mushroom, मसरुमलाई चाहिने न्युट्रिएन्ट हुनु भएन है, नत्र भने त्यो जुन यो हेर त यहाँ यो पोइन्ट, यो फ्रुटिफिकेसनको लागि स्टिमुलेट गर्छ भन्ने कुरै हुँदैन है। र casing is done in 10 के अरे 14 to 15 days after spawning। Spawning गरेको 14देखि 15 दिनमा चाहिँ हामीले केसिङ गरिन्छ। अघि त्यो सुरुमै भनेको थिएँ नि, होइन? भनेको लगभग 2 हप्ताको 2 विकको ड्युरेसनमा हामीले स्पनिङ गर्दो रहेछौँ। यो कुरा क्लियर भयो। अब हामी जान्छौँ next question, sorry next question भन्दा नेक्स्ट स्टेज पिनिङ है। अब पिनिङमा चाहिँ के गरिन्छ त भन्दाखेरि यो अब हामीले के गर्यौँ, हामीले केसिङ गरिसक्यो, केसिङ गरिसकेपछि अब त्यहाँ फ्रुटिफिकेसन हुन थाल्छ। फ्रुटिफिकेसन हुने बेलामा त्यो थम्पिन जस्तो हुन्छ नि होइन, थम्पिन भनेको ठ्याक्क यस्तो हुन्छ, अनि त्यसमा हामीले थिची यताबाट प्रेसर लगाएपछि के हुन्छ, यो भित्र जान्छ होइन। हो त्यस्तै सेपको चाहिँ हेर त यहाँ देखिएको छ नि होइन, हो त्यस्तै सेपको चाहिँ के भन्छ त भन्दाखेरि पिनहेड्सहरू आउँछ। पिनहेड्स भनेको यो मसरुमको स्टेजलाई पिनहेड मसरुम पनि भन्छ है। यो भर्खर सानो मसरुम, बच्चा मसरुम भनौँ, त्यस्तो खालको हुँदैछ। अब त्यस्तो बेलामा चाहिँ के हुनु पर्यो त भन्दाखेरि अब टेम्परेचर चाहिँ हामीले 14देखि 18 डिग्री सेल्सियसमा चाहिँ पुऱ्याउनु पर्यो घटाएर, र ह्युमिडिटीलाई चाहिँ हल्का बढाइदिने, कति 85देखि 90% बनाइदिने, फर्स्ट काम त्यो गर्ने है। र त्यसको लागि हामीसँग त्यो डिभाइस पनि हुन्छ होइन, टेम्परेचर देखाउने डिभाइस, ह्युमिडिटी देखाउने डिभाइस हुन्छ, त्यो हेरेर हामीले टेम्परेचर लोवर गर्ने। टेम्परेचर लोवर गर्नलाई मोइस्चर पानीहरू स्प्रे गर्न सकियो। अनि अर्को भनेको ह्युमिडिटी इन्क्रिज गर्नलाई चाहिँ ह्युमिडिफायर युज गर्न सकियो। र यस्तो बेलामा हामीले हल्का भेन्टिलेसन पनि दिने। भेन्टिलेसन दिँदाखेरि चाहिँ के हुनु पर्यो त भन्दाखेरि सनलाइट, डिफ्युज सनलाइट चाहिँ आउनु पर्यो, जुन रियरिङ हाउस छ मसरुम हाउसभित्र चाहिँ आउनु पर्यो। र मसरुम फर्मेसन भयो, जुन मसरुमको प्रिमोडिया भन्छ त्यो चाहिँ यो जुन यो पिन हेड भन्यो नि, यो पिन हेड चाहिँ स्पनिङ गरेको 25 दिनमा देखिन्छ। कति दिनमा देखिँदो रहेछ त? 25 दिनमा चाहिँ देखिँदो रहेछ। कुरा क्लियर? अनि त्यसपछि अब हामी जान्छौँ लास्टमा क्रपिङ। क्रपिङ भनेको जुन अघि पिन हेड स्टेज छ नि, पिन हेड स्टेजबाट रेस्टिङ स्टेज, त्यो पिन हेड भनेको त्यो ऊ रेस्टिङ स्टेज हो। अब त्यसबाट चाहिँ अनि हामीले के गर्ने, 2 दिन जति हामीले त्यसलाई त्यत्तिकै रहन दियौँ भने त्यसको साइज चाहिँ मार्केटेबल हुन्छ, हार्भेस्ट गर्न रेडी हुन्छ होइन। अनि अब मसरुम हार्भेस्ट गरिन्छ, त्यो हार्भेस्ट गरेकोलाई चाहिँ हार्भेस्ट कसरी गर्ने त भन्दाखेरि जुन पाइलसको त्यो छ त्यसलाई चाहिँ निकालेर त्यसलाई चाहिँ प्रेस गर्ने है, त्यसलाई चाहिँ ट्विस्ट गरेर चाहिँ के गर्ने त भन्दाखेरि निकाल्ने। अब जस्तै यो के हुन्छ, यो मसरुम भयो हो, अनि हाम्रो यो बेडमा छ। अब हामीले यो माथिबाट चाहिँ पाइलस यसरी चाहिँ क्याप समात्दै यहाँ तल यसमा चाहिँ ट्विचिङ गरिदिने, अनि तब बल्ल त्यसलाई चाहिँ ब्रेकडाउन गर्न सकिन्छ। अनि ब्रेकडाउन गरेपछि त्यहाँबाट निकालिसकेपछि हामीले त्यसलाई सफा गर्ने, कम्पोस्टहरू छ भने त्यसलाई काटेर फालिदिने। अनि त्यसपछि अब हामीले तिनचोटिसम्म चाहिँ एउटा कम्पोस्टबाट तिनचोटिसम्म चाहिँ हामीले हार्भेस्ट गर्न सकिन्छ। र नेपालमा चाहिँ प्रोडक्टिभिटी कति छ भन्छौँ भने चाहिँ 200देखि 300 केजी पर टन। अघि जति हामीले पराल लिएको थियौँ नि, 1000 किलो पराल, अनि त्यसपछि युरियाहरू लिएको थियौँ नि, हो त्यसबाट चाहिँ 1000 केजी परालबाट चाहिँ 200देखि 300 केजी फ्रेस मसरुम हामीले प्रड्युस गर्न सक्छौँ है। ल अब यति भइसकेपछि हामीले mushroom cultivation, white button mushroom cultivation चाहिँ हामीले सक्यौँ है। अब यसमा हामीले मेन आयो भनेदेखि यति यहाँसम्म हो। यो क्रपिङलाई हामीले मैले पहिला पनि भनिसकेको छु, it is also known as harvesting हो। अब यतिसम्म लेख्यो, ठिक छ, यति लेखेपछि हामीलाई कल्टिभेसन प्र्याक्टिस कम्प्लिट भयो। अब कहिलेकाहीँ के भइदिन्छ त, डिजिजहरू सोधिदिन्छ। डिजिजहरू के छ होइन, जस्तै ब्राउन प्लास्टर भयो, यो हेर्न सक्छौ तिमीहरूले, यो ब्राउन प्लास्टर भयो। अब आज यसमा धेरै फोकस गर्न पाइएन। अनि अर्को बबल दुई थरी हुन्छ, एउटा ड्राई बबल हुन्छ अनि अर्को वेट बबल हुन्छ। यो कुरा याद गर्नु है। सर रिभिजन यो डिजिजको मैले पहिले पनि बनाइसकेको छु। अनि त्यसपछि ग्रिन मोल्ड अनि मिल्ड्यू भन्ने भयो है। अनि अर्को हुन्छ ब्याक्टेरियल ब्लच भन्छ। यो पी टोलासी भनेको चाहिँ स्युडोमोनास भने है, फेरि नझुक्किनु, स्युडोमोनास टोलासी। अनि अर्को अब रोज कम भन्ने भयो होइन। अनि त्यसपछि अब भाइरल डिजिज त भइहाल्यो होइन। अनि अब इन्सेक्टहरूमा चाहिँ स्क्यारिड्स, फोरिड्स, माइट्स, निमेटोड्सहरू चाहिँ हुन्छ। र यति भइसकेपछि तपाईँहरूको मसरुमको, व्हाइट बटम मसरुमको लगभग सकिन्छ। र हामीले यो युट्युब च्यानलमा पनि प्रायः जसो मसरुमहरूको, सबै मसरुमहरूको चाहिँ हामीले डिस्कस गरेका छौँ। अब हामी चाहिँ हेर्छौँ यो स्पन प्रडक्सनको डिटेल हेर्छौँ, यो पनि सोध्न सक्छ होइन, किनभने क्वेसन सिलेबसमा आइसकेपछि क्वेसन जहाँबाट पनि सोध्न पाउँछ। हामीले किन सोधिस् भनेर क्वेसन मार्क गर्न पाउँदैनौँ, आन्दोलन गर्न पाइँदैन है। अब यति हो। अब